तपाईँ हेर्दै हुनुहुन्छ सबै कुरा अनलाइन टेलिभिजन। नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला।
आदरणीय दर्शकवृन्दहरू, आज म तपाईहरूलाई यो दृश्य यसकारण पनि देखाउन लागिरहेको छु कि पत्रकार सञ्चारकर्मी रबि लामिछानेको साथमा लाखौं युवाहरू तमतयार अवस्थामा छन्। यानि कि देशमा एउटा आशाको केन्द्रबिन्दु, देशमा भएका व्यथिति विसङ्गतिप्रति कडा आवाज र आवाजविहीनहरूको आवाज बनेर हिँडिरहनु भएको चर्चित सञ्चारकर्मी रबि लामिछानेको निमित्त यो दृश्य हो। कोरिया स्थित लाखौं हजारौं युवाहरूको साथ, समर्थन र स्वागत यस्तो छ कि मलाई लाग्छ यी युवाहरूको एउटा मात्र चाहना छ, यो देशमा रबि लामिछाने जस्तो नेतृत्व देशले पायो भने पक्कै पनि यो देश विकास हुन, समृद्ध हुन कुनै पनि समय लाग्दैन। यी सबै जसो युवाहरूको मनमा यही नै छ, यस्ता असल, निडर र एउटा देशको आशा लाग्दो व्यक्तिले यो देशलाई एउटा आफ्नो हातमा, एउटा आफ्नो केन्द्रमा लिएर देशलाई अगाडि बढाउन पाए भने देशलाई समृद्ध बनाउन कुनै पनि समय कुरिरहनु पर्दैन जस्तो लाग्छ। यी हरेक व्यक्ति, हरेक युवाहरूको साथ, सपोर्ट, जोस देख्दा यस्तो लाग्छ कि देशमा रबि लामिछानेको अत्यन्त आवश्यकता छ। धेरै नेताहरूको भाषण सुनि सुनि आजित परेका यी सबै जसो युवाहरूलाई यस्तो चाहना छ। यी सबै दृश्यहरू देख्दा यस्तो लाग्छ कि देशका धेरै जसो युवाहरूले, लाखौँ युवाहरूको चाहना अब देशमा रबि लामिछानेको छ। यो अत्याधिक भिड, यो कार्यक्रम र यी युवाहरू यो देशमा एउटा खुसीको पल, एउटा देश समृद्ध होस् र विदेशीका लाखौँ युवा युवतीहरू आफ्नो देशमा फर्किने पाउने परिवर्तनको निमित्त पनि रबि लामिछाने जस्तो व्यक्तित्व नेतृत्वको पङ्क्तिमा भयो भने, देशमा यस्ता व्यक्तित्व भयो भने पक्कै पनि देश बन्ने थियो भन्ने धेरैको चाहना छ। र यो अर्को दृश्य देख्न सकिन्छ, एउटा असल व्यक्तिको निमित्त, एउटा असल व्यक्तिसँग जोडिनको निमित्त यहाँ तछाड मछाड छ। यहाँनिर फोटो खिच्न नपाएकोमा, उहाँसँग नजिकै भएर तस्बिर खिच्न नपाएकोमा धेरै दुखी पनि हुनुहुन्छ। कतिलाई त्यहाँ त्यसको व्यवस्थापन गर्न पनि अत्यन्त हम्मे हम्मे परिरहेको छ। त्यहाँ भएका धेरै युवाहरूले आफूले उहाँसँग तस्बिर खिच्न पालो कुर्दै तछाड मछाड गरिरहेको दृश्य मैले सायदै यो पहिलोपल्ट देखिरहेको छु। फिल्मकर्मीहरू, सेलिब्रेटीहरूमा केही देखिए पनि पत्रकारमा यति ठुलो भिड, यति धेरै युवाहरूको मनस्पटलमा बस्न सफल, यति धेरै युवाहरूले तछाड मछाड गरेर एउटा सेल्फी लिनको लागि यति लाइन लागेर बस्दा साँच्चै नै एउटा प्राउड फिल हुन्छ कि उहाँ जस्तो व्यक्ति यो देशको उच्च पङ्क्तिमा, अझ भनौँ यो देशको नेतृत्व गर्न पाउने हो भने यो देश सुन्दर छ। र यही भइरहँदा कतिपय अवस्थामा उहाँलाई फसाउनको लागि, उहाँलाई गिराउनको लागि, लोटाउनको लागि यस्ता खालका प्रयासहरू विभिन्न तवरबाट प्रयासहरू भइराखेका पनि छन्। देशका दलालहरू, घुसखोरहरू, भ्रष्टाचारहरूले उहाँलाई विभिन्न आक्षेपहरू, विभिन्न प्रपञ्च रचिएर फसाउने खेलहरू पनि भइरहेको परिप्रेक्ष्यमा अब भने यी लाखौँ युवाहरूको साथ रबि लामिछानेलाई छ र यदि परिआएको खण्डमा, समयले मागेको खण्डमा र समयले चाहेको खण्डमा यी युवाहरू, यी लाखौँ युवाहरू, यी देश विदेशमा भएका यी युवा जोसहरू त्यत्तिकै चुप बस्ने छैनन्। यो जुन दृश्य हामी देखिरहेका छौँ, लाखौँ युवाहरूको ढुकढुकी, लाखौँ युवाहरूको मनमा बस्न सफल चर्चित सञ्चारकर्मी, विभिन्न चेलीहरूको आँसु पुछ्न सफल एउटा व्यक्तित्व र देशमा नै एउटा केही हुन्छ भन्ने आशा लाग्दो व्यक्तित्व सञ्चारकर्मी रबि लामिछानेको निमित्त धेरैभन्दा धेरै लाखौँ हजारौँको सङ्ख्यामा युवाहरू अहिले पनि उहाँसँग एक सेल्फी खिच्नको लागि तछाड मछाड छ। यहाँ देख्न सकिन्छ युवाहरूको मनमा बसेका चर्चित सञ्चारकर्मी रबि लामिछाने हामी 3 करोड जनताको मनमा छन्। केही भ्रष्टाचार र केही दलालीहरूको मनमा नहुनु स्वाभाविकै हो, तर यति हेक्का रहोस्, रबि लामिछानेमाथि कुनै ती अवाञ्छनीय प्रपञ्चहरू रचियो भने, मिथ्या आरोपहरू लगाएर फसाउने खेल खेल्न लाग्यो भने त्यो पक्कै पनि यी लाखौँ युवाहरूलाई, यी लाखौँ करोडौँ जनताहरूलाई सह्य हुने छैन र पक्कै पनि त्यसको एक एक बदला लिन जोसुकैसँग जति बेला पनि युवाहरू तयार हुनेछन्।
जुटौँ, सुन्दर शान्त समृद्ध देश नेपाल निर्माण गर्न दिलो ज्यान दिएर अब कम्मर कसौँ। हामी सबै नेपाली समान हौँ। सबैको दायित्व जिम्मेवारी वहन गर्दै आफ्नो स्थानबाट उठौँ, जागौँ, तातौँ, ए नेपाली हो, समृद्ध नेपाल बनाउन प्रण गरौँ। फेरि एकपटक हामी सबै जुटौँ। हाम्रै जीवनकालमा आफ्नो देश आफै निर्माण गरेर।